नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी रूपन्देही 3 तिलोत्तमामा एउटा उदाहरणीय गार्मेन्टमा आएका छौँ। श्रीमान श्रीमतीले विगत 3-4 वर्षदेखि चलाइराख्नु भएको 10-10 जना रोजगारी प्रदान, आफू स्वरोजगार हुने क्रममा आफूसहित 10-10 जना रोजगारी समेत प्रदान गर्दै आउनुभएको ओम साईराम
उद्योग।
गार्मेन्ट उद्योगका सञ्चालिका ममता गुप्ताज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत गरेँ यहाँलाई व्यवसाय नेपाल च्यानलमा।
नमस्कार,
हजुरको नाम भनिदिनु न।
मेरो नाम ममता गुप्ता हो।
ममता गुप्ता भन्नुभयो।
हजुर,
कति भयो सुरु गर्नुभएको यो चाहिँ?
हामीलाई 4-5 वर्षै भयो अझै।
ए, 4-5 वर्ष भयो भन्नुभयो।
हजुर।
कसरी सुरु गर्नुभयो यो गार्मेन्ट नै खोल्छु भन्ने चाहिँ कसरी आयो, सोच चाहिँ कसरी आयो? सल्लाह गर्नुभयो श्रीमान श्रीमतीले सल्लाह के गर्ने, व्यवसाय के गर्ने भनेर अन्यलमा भएर गर्नुभयो कि होइन यही काम जानेर सिकेर कतै सिकेर चाहिँ गर्नुभएको थियो?
हजुर, श्रीमान होइन, जानेर सिकेर होइन, रिस्क लिएर हामीले गरेको यो काम।
ए, पुरै रिस्क लिएर?
हजुर,
किन अर्को कसैको देख्नु भएको थियो कि?
अरूकै देखेर पनि हो। अनि मैले पनि प्लस सिलाइ सिकेको थिएँ, त्यहाँ गएर मलाई पनि अलिकति कन्फिडेन्ट आयो।
ए। ए हो र?
हजुर।
ए, पहिले सिकिसक्नु भएको थियो? कति?
सिलाइ मात्र मैले नर्मल सिलाइ सिकेको थिएँ।
सामान्य?
हजुर।
ए, सिलाइ चाहिँ किन आफै स्वरोजगार हुन् म गर्छु भनेरै सिक्नु भएको कि त्यत्तिकै सिकिराखौँ न भनेर?
त्यत्तिकै हो। प्लस 10 पछि अब त्यो खाली हुन्छ नि 3 महिना, त्यो 3 महिना मैले त्यस जस्ट त्यसलाई उपयोग मात्र गरेको।
ए, एसएलसी पछि, आफ्टर एसएलसी चाहिँ त्यसरी सिक्नुभयो, सिलाइ सिक्नुभयो।
हजुर। हजुर,
अनि त्यसपछि बिहे चाहिँ कहिले भयो हजुरहरूको?
बिए 68मा भएको मेरो।
68मा?
हजुर।
कति वर्ष भयो भन्नुभयो यहाँ सञ्चालन गरेको?
15 वर्ष भयो।
यहीँ सञ्चालन गरेको कति भयो?
होइन नि, 15, यो सञ्चालन तपाईँको 6-7 वर्षै भयो।
ए, 6-7 वर्ष।
हजुर।
अनि त्यसपछि पढाइ नै उ गर्नुभयो कि यतै त्यतैतिर एकचोटि लुगा?
होइन, अहिले त मेरो मास्टर रनिङ हो।
ए, मास्टर रनिङ?
हजुर।
ए, पढि पनि राख्नु भएको छ, उदाहरण एकदम यस्तो काम पनि गरिराख्नु भएको छ, पढि पनि राख्नु भएको छ।
हजुर, बुटवल बहुमुखी क्याम्पस।
कता पढ्नुहुन्छ नि? ए, बुटोल बहुमुखी क्याम्पसमा।
हजुर।
अनि तपाईँ पढ्न जाँदा क्याम्पस जाँदा चाहिँ कसले सम्हाल्नुहुन्छ यहाँ?
साँझको 4 बजीदेखि जान्छु। अब त्यस्तो केही पनि समस्या आउँदैन, मैले लगभग सबै मिलाएरै जान्छु यहाँ कामहरू।
ए, यहाँ सबै म्यानेजमेन्ट मिलाएर जानुहुन्छ?
हजुर।
म्यानेजमेन्ट सबै तपाईँले हेर्नुहुन्छ कि श्रीमानले हेर्नुहुन्छ?
मैले हेर्छु सर।
ए, सबै तपाईँले हेरिराख्नु भएको छ।
हजुर।
अनि त्यसपछि चाहिँ सिलाइ सिक्नुभयो, सिलाइ सिकेपछि चाहिँ पछि धेरै पछि बिहे भयो होइन?
हजुर, धेरै पछि नै भएको बिहा त।
के गर्ने भन्दा भन्दा सल्लाह हुँदा हुँदै गार्मेन्ट खोले भन्नुभयो।
हजुर।
यसको सुरुवातमा चाहिँ कसरी गर्नुभयो त्यो भनिदिनु न थोरै।
सुरुवातमा हामीले थोरै मेसिन ल्याएर, थोरै कपडाहरू ल्याएर अनि सुरु गरेको हामीले यो काम।
ए, थोरै कपडा ल्याएर।
हजुर।
कति मात्रामा ल्याउनु, मेसिन कति ल्याउनु भएको थियो, कपडा कति?
सुरुमा हामीले 4-5वटा जति मेसिन राखियो।
ए, 5वटा सुरुमै?
हजुर।
मान्छे सुरुमै खोजिसक्नु भएको थियो कि पछि खोज्नुभयो?
मान्छे खोजेको हामीले पछि मेसिन होइन, पहिला एकजनालाई सल्लाह गऱ्यौँ, सल्लाह गरेर उहाँले मेसिन राख्नु, मैले पनि यहाँ हेल्प गर्छु तपाईँहरूलाई भनेर अनि मान्छे पनि खोजिदिनु भयो सुरुमा।
ए।
अनि त्यही गर्दाखेरि हामीले सुरु गरेको काम।
ए, कतिजना राख्नुभयो सुरुमा चाहिँ?
सुरुमै हामी 4जना राखेको थियौँ।
सुरुमै?
हजुर। मेसिन 5वटा थियो, सुरुमा 4जना, अब तिनजना तपाईँको सिलाइमा राख्नु बस्नुभयो मेसिनमा, एकजना हाम्रो यहाँ हेल्प गर्नलाई। अनि त्यो बेला हामीले एउटा कटिङ मास्टर पनि राखेको थियौँ, किन मैले जाने थिएन त्यो बेला। सिक्दा सिक्दा पछि मैले अहिले आफै कटिङ गर्छु।
ए, अहिले सबै आफै कटिङ गर्नुहुन्छ?
हजुर, आफै सबै अहिले आफै गर्छु।
सुरुको व्यापार चाहिँ त्यो राख्नुभयो, 5-5वटा मेसिन राख्नुभयो, केही कपडाहरू ल्याउनु भयो, कच्चा पदार्थ ल्याउनु भयो होइन?
हजुर।
कति थियो लगानी, केही सम्झिनुहुन्छ यति लगानी थियो भनेर, अथवा तपाईँले सोच बनाएको चाहिँ यतिसम्म लगानी गर्ने हो है भनेर बुढाबुढीले केही सोच बनाउनु भएको थियो कि?
त्यही सुरुमै 5 लाखदेखि सुरु गरौँ भनेर थियो।
ए हजुर।
हजुर, त्यसलाई बढाउँदै गयौँ हामी, फेरि पछि पछि बढाउँदै गयौँ, राम्रो हुँदै गयो, हामीले बढाउँदै गयौँ, काम पनि राम्रो भयो।
ए, 5बाट सुरु गर्नुभएको? ए, टरहरू आफै बनाउनु भएको कि के?
हजुर। हजुर, सबै संरचना हामीले आफै बनाएको।
अनि संरचनामै लाग्यो होला त्यति पैसा त?
होइन, यो पहिला हाम्रो आफ्नै घरमा थियो, त्यहाँबाट यहाँ हामीले अलिक ठुलो गराएको।
ए हजुर। ए, यसलाई नै ठुलो मात्र बनाउनु भएको।
हजुर, यो संरचना पछि बनाएको हामीले।
मेसिन ए, भनेपछि खासै लुगाहरू राख्नु भएन, मेसिन नै धेरै राख्नुभयो त्यतिखेर चाहिँ।
हजुर।
पछि के भयो व्यापार चाहिँ सुरुमै राम्रो भयो कि के भयो?
सुरुमा पनि राम्रो भयो, अहिले झन् झन् राम्रो हुँदै गएको छ हाम्रो।
ए।
हामी 10-15 मान्छेलाई पनि अब काम दिइरहेछौँ हामीले, त्यसले गर्दा राम्रो हुँदै गएको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ।
ए, सुरुको व्यापार चाहिँ सम्झिनुहुन्छ के थियो सुरुको व्यापार चाहिँ तपाईँहरूको? सुरुमा मेसिन राख्नुभयो, 5 लाखको लगानी थियो भन्नुभयो, मेसिनमै गयो त्यो पैसा त अलमोस्ट होइन?
हजुर।
लुगा त्यो धेरै, कच्चा पदार्थ त्यो धेरै किन्न पाउनु भएन।
नै पाइएन।
के चाहिँ उत्पादन गर्नुभएको थियो सुरुमा?
सुरुमा हामीले टी सर्ट र प्लाजोहरू गरेको थियौँ।
ए, किन त्यही डिमान्ड बढी थियो कि बजारमा के थियो?
सुरुमा डिमान्ड पनि त्यही थियो, अनि त्यही अनुसार पहिला सुरुमा हामी सानो मात्राबाट सुरु गर्दै गयौँ, सस्तो आइटमबाट। त्यहाँ गर्दा पछि पछि हामीले राम्रो राम्रो आइटम पनि उत्पादन गरियो।
कतिको थियो त्यो टी सर्टहरू यिनीहरू चाहिँ सस्तो भन्नुभयो?
सुरुवाल त त्यही प्लस तपाईँको 250 थियो।
ए, 250को टी सर्टहरू?
250 टी सर्ट, 250 सुरुवाल हामीले सुरु गऱ्यौँ। त्यहाँ गएर हामी पछि मार्केट लिँदै गयौँ।
ए, कहाँ कहाँ दिनुभयो नि त्यो टी सर्टहरू चाहिँ? यहीँबाट यहीँ किन्न आउनुभयो कि बजारतिर जानुभयो बेच्न?
त्यो पहिला नै बजार थिएन, पसलेहरू आफै आएर लिएर जानुभयो।
ए हो र?
हजुर।
के सस्तो छ भनेर?
हजुर, सस्तो आइटम थियो त्यो बेला, यहाँको मार्केटलाई नै चाहिएको आइटम हो त्यो, त्यही भएर।
ए अहिले चाहिँ के के त्यसपछि बिस्तारै थप्दै जानुभयो?
हजुर,
थोरै गरेर थप्नुभयो कि एकैचोटि फेरि होइन अब त ठुलो गर्नुपर्ने रहेछ भन्ने भयो नि?
थोरै थोरै सिक्दै गइयो, गर्दै गयौँ हामी।
ए अहिले त व्यापक देखिन्छ, भरिभराउ देखिन्छ चारैतिर होइन?
हजुर, अहिले ठुलो भइसक्यो, राम्रो भयो, काम हुँदै राम्रो हुँदै गयो हामीले, त्यही भएर।
अहिले कतिको भयो जस्तो लाग्छ नि 5 लाखबाट सुरु गरेको गार्मेन्ट व्यवसाय अहिले आजको दिनमा आउँदाखेरि केही भेरिएसन बुढाबुढी यसो बसेर चाहिँ कुराकानी गर्नुहुन्छ यहाँ पुग्यौँ भने?
हाम्रो अहिले 50 लाखभन्दा माथि नै छ हाम्रो यो।
ए 50 लाखभन्दा माथि यहीँको लगानीले?
हजुर हजुर,
बजार अहिले कहाँ कहाँ छ नि तपाईँहरूको सामानहरू चाहिँ कहाँ कहाँ जान्छ नि?
हाम्रो गुल्मी जान्छ, पाल्पा, तानसेन, तपाईँको अनि पोखरातिर पनि जान्छ हाम्रो सामानहरू।
ए पोखरासम्म जान्छ?
हजुर, हामीले बढी प्रायः स्कुलको हामीले बनाउँदै गर्छौँ, अनि ट्र्याक सुट अनि टी सर्टहरू हाम्रो हुन्छ। हामी गेममा बढी फोकस गरेछौँ, गेम ड्रेसहरूमा।
ए हजुर। स्कुल चाहिँ कहाँ कहाँ, कुन यही लोकल स्कुलहरू कि टाढा टाढाको स्कुलहरूको लिनुहुन्छ कि?
लोकल पनि छ यहाँको तपाईँको हाम्रो प्रगति नगरमा प्रगति स्कुल पनि छ। त्यसपछि हाम्रो पाल्पा बढी जाने गर्छ, पाल्पा, तानसेन यिनीहरू बढी जान्छ।
मुख्य बजार त पाल्पा भयो त्यसो भए, त्यहाँ स्कुलको पनि?
पाल्पा नै भयो हाम्रो, स्कुलकै बढी जान्छ त्यता।
ए स्कुलहरूसँग के कन्ट्याक्ट गरे हुनुहुन्छ कि कन्ट्याक्ट अगाडि नै गरिराख्ने कि के कस्तो के कसो?
होइन, हामी जान्छौँ त्यहाँ कुरा, हाम्रो सेल्सम्यान हुनुहुन्छ, त्यहाँ जानुहुन्छ, कुरा राख्नुहुन्छ, हाम्रो सामानहरू पनि राम्रो निकाल्छौँ यहाँबाट, उत्पादन हाम्रो सामानहरू राम्रो हुन्छ, एकदम फिनिसिङ हुन्छ।
ए
त्यहाँ गएर देखाउनुहुन्छ, देखाएपछि अब उहाँहरूले ढुक्क भएर हामीलाई अर्डर गर्नुहुन्छ।
बजारमा जाँदा त्यसरी चाहिँ स्कुलले अब ठुलो मात्रामा राख्छ भन्नुभयो, त्यो ठुलो मात्रामा गएको चाहिँ समस्याहरू कहिलेकाहीँ उधारो यताउता रहने, पेमेन्ट ढिला आइदिने भन्ने हुँदैन?
बजारमा हुन्छ, स्कुलमा चाहिँ पर्या हुँदैन, स्कुलले दिइहाल्नुहुन्छ।
ए बजारको चाहिँ समस्या
बजारमा अलिकति समस्या हुन्छ, हाम्रो यो बुटवल बजारमा अलिकति समस्या हुन्छ कहिलेकाहीँ, त्यति खासै समस्या त हुँदैन, ठिकै छ।
त्यस्तो फस्या भन्ने त छैन?
थोरै धेरै त फसाएको पनि हुन्छ, त्यो त यसो रोटेसन मिलाउँदै जाने हो, त्यसलाई त मिल्छ।
ए ए जे होस् मिल्छ रोटेसन, धोकै खाएको भन्ने छैन?
नै त्यस्तो छैन।
ए कति हुँदो रहेछ यो चाहिँ यसरी व्यवसाय गर्दा चाहिँ यसको समस्या यो अब यो त सम्भावना भयो होइन, बढाउँदै जानुभयो, राम्रो हुँदै गयो।
हजुर,
अहिले सेल्सम्यान कतिजना राख्नु भएको छ?
दुईजना हुनुहुन्छ।
ए दुईजना सेल्सम्यान मात्र घुमिराख्नुहुन्छ उहाँहरू?
हजुर हजुर, उहाँहरू अर्डर ल्याइराख्नुहुन्छ।
ए हो।
हजुर,
यस काम चाहिँ कन्टिन्यू कति घन्टा काम गर्नुहुन्छ, कति बजीबाट कति बजीसम्म?
बिहानको 9देखि साँझको 7 बजीसम्म गरिन्छ।
ए 9देखि 7 बजीसम्म।
हजुर हजुर, खट्छौँ हामी।
आफै पनि दुईजना खट्नुहुन्छ? अहिले चाहिँ स्टाफ चाहिँ कतिजना टोटल?
हाम्रो 4जना उता, 2जना 3जना यता लेडिज भनेपछि तपाईँको 7जना हुनुहुन्छ हामीसँग।
7जना चाहिँ यहीँ, बाहिर सेल्सम्यान दुईजना, दुईजना तपाईँहरू 11जना, जम्मा चाहिँ 11जना भएर चलाइराख्नु भएको छ।
हजुर हजुर हजुर, बिजी छ एकदमै।
काम बिजी छ एकदम। थप अर्डर, थप चाहिँ योजनाहरू के के छ अहिले, के के बनाउँछौँ भन्नुभयो यता चाहिँ?
हामीले टी सर्ट ट्र्याक सुटमा, हामीले ट्र्याक सुट र टी सर्ट अनि गेम ड्रेसमा बढी फोकस गर्न खोजेछौँ। हामीले प्लान्टै गेम ड्रेसको लागि प्लान्टै राखेको छौँ हामीले प्रिन्टिङको लागि, त्यही भएर त्यसलाई अलिक ठुलो गर्न खोजेछौँ।
अब बिस्तारै वर्ल्ड कप आउनु लाग्यो, त्यसको तयारी चाहिँ के छ नि?
हजुर, त्यसैको राम्रो तयारी। अब टी सर्टहरू बनाउने, अलिक बढी उत्पादन गर्ने
त्यसको स्टक चाहिँ कति राख्नुहुन्छ नि? जस्तै वर्ल्ड कप आउनु लाग्यो, ठुलो गेमहरू आउनु लाग्यो भने त्यसको स्टक राख्नुहुन्छ कि के गर्नुहुन्छ?
राख्छौँ, स्टक पनि राख्छौँ हामीले,
त्यसलाई चाहिँ के गर्ने, अध्ययन गरेर यसको चाहिँ बढी जान सक्छ है भन्ने हुन्छ कि के हुन्छ?
त्यही नै हो।
ए हो, कसले भन्नुहुन्छ तपाईँहरूलाई?
हजुर,
मार्केटिङ हेर्नेले भन्नुहुन्छ कि तपाईँ आफै अध्ययन गर्नुहुन्छ कि?
मार्केटिङ हेर्नेले पनि हो, प्लस मोबाइलबाट पनि केही न केही जानकारीहरू हामीले पाइरहेको छौँ।
ए त्यसरी चाहिँ राख्नुहुन्छ।
हजुर
अहिले चाहिँ सामान तपाईँहरूको यतै पाल्पा साल्पा यताउता जान्छ भन्नुभयो प्रायः है।
हजुर,
अन्त चाहिँ अन्त अरू चाहिँ अब कसैले अर्डर गर्न चाह्यो तपाईँहरूबाट, मलाई नि चाहिएको थियो यो लुगाहरू अथवा यस्तो ट्र्याकहरू होइन, यो गेम बेस्ड लुगाहरू चाहिँ मलाई नि चाहियो भन्नेहरूले चाहिँ सम्पर्क गर्नु पऱ्यो भने तपाईँहरूले चाहिँ कसरी सम्पर्क गर्ने?
फोन नम्बर, मोबाइल नम्बरबाट पनि सम्पर्क गर्दा हुन्छ, हाम्रो गुगलमा सर्च गर्दा पनि भेट्नुहुन्छ।
गुगलमा चाहिँ के राख्नु भएको छ नि?
ओम साईराम गार्मेन्ट उद्योग नै राखेछौँ सर नाम, गार्मेन्ट उद्योग।
ए ओम साईराम गार्मेन्ट उद्योग राख्नु भएको छ।
हजुर
गुगलबाट कसैलाई लुगा चाहियो भने उहाँहरूले डाइरेक्ट सम्पर्क गर्न सक्नुभयो यहाँ बन्ने चाहिँ।
हजुर, डाइरेक्ट छ, त्यसमा फोन नम्बर पनि छ, डाइरेक्ट सम्पर्क गर्न सकिन्छ। हामीले अनलाइनमा पनि गरिदिन्छौँ।
ए उहाँहरूले चाहिँ के स्याम्पल पठाउनु पर्ने तपाईँलाई कि?
स्याम्पल पठाउँदा एकदम राम्रो हुन्छ।
हिजो अघि अनौपचारिक रूपमा पनि कुरो भएको थियो, त्यो कम्पनीहरूको, फ्याक्ट्रीहरूको अथवा रेस्टुरेन्ट जुनसुकै ठाउँको पनि त्यो उहाँहरूले प्रिन्ट दिनुभयो भने, लोगो दिनुभयो भने, डिजाइन दिनुभयो भने हामी त्यसमा छाप लगाएर अथवा के गरी पठाउँ गर्छौँ भन्नुभएको थियो।
हजुर,
त्यो चाहिँ कसरी गर्नुहुन्छ, कसरी हुन्छ भन्नु न त्यो बारेमा।
त्यो हाम्रो प्रिन्टिङ मेसिन नै राखेछौँ हामीले, चाइनाबाट मगाएको छौँ, अनि हिटसिङ मेसिन पनि इन्डियाबाट हामीले यहाँ राखेछौँ, त्यही मेसिनबाटै निकाल्छौँ हामीले।
ए तपाईँहरूले चाहिँ डिजाइन चाहिँ मोबाइलमा पठाउने बित्तिकै त्यसरी हुन्छ अनि?
हजुर, जिमेलमा पठाउनुहुन्छ, जिमेलबाट हामीले ल्यापटपमा राखेर उतिखेर हामीले डिजाइन निकालिदिन्छौँ, त्यसलाई एडिट गरेर, केही एडिट गर्न पऱ्यो भने।
कहिलेकाहीँ यो खोलिसकेपछि दिक्क लाग्ने, यहाँ घराघरी गर्नुपर्छ, यो के खोल्यो होला, बिजी भइने, अरू टाइम दिनु नपाउने भन्ने त्यस्तो हुँदैन? केही पनि हुँदैन?
कहिलेकाहीँ हुन्छ त्यो त, अब व्यापार गरेपछि त अलिकति समस्या त भइरहन्छ त्यो त, त्यो खासै ठुलो कुरा होइन त्यो समस्या त, तपाईँको हामीले सिक्दै जाने हो, गर्दै जाने हो।
हजुर।
कसैले सिक्न चाह्यो भने तपाईँहरूको ओम साईराम गार्मेन्ट उद्योगमा चाहिँ कसैले सिक्न चाह्यो, ओहो म पनि यो सिप सिक्न पाएँ हुन्थ्यो, लुगा सिलाउने ट्राउजरहरूदेखि लिएर टी सर्टहरूदेखि लिएर ट्र्याकहरूदेखि लिएर अन्य डिजाइन सबै बनाइराख्नु भएको छ। सिक्न चाहनेहरू यहीँ वरिपरि अथवा हाम्रो कार्यक्रम हेरेर दर्शकहरू रुचाउने दर्शकहरूलाई चाहिँ टाढाबाट आउनेहरूलाई पनि सिकाउन तपाईँहरू चाहिँ तयार हुनुहुन्छ? के छ नि, कसरी के गर्नुहुन्छ त्यसको व्यवस्था?
हजुर, सिकाइदिन्छौँ हामीले। हामीले अब उहाँलाई यहाँ अब सिप सिकाउनु भनेको तपाईँको यहाँ यसमा कट तपाईँको मेसिनतिर पनि हामीले राख्न सक्छौँ। अब अलिकति सिलाइ सिक्नु भएको छ भने हामीले झन् उहाँलाई प्रमोट गर्दै मेसिनतिर हामीले राख्छौँ। हाम्रो वर्कर्सलाई पनि भन्छु त्यता हेल्प गरिदिनु, सिकाइदिनु भनेर। अनि प्लस मैले यता पनि अब यहाँ आउनु म सिक्न चाहेको छु, मेसिनहरू कटिङहरू सिक्छु भनेपछि पनि मैले यहाँ सिकाइदिन्छु।
ए हजुर, तपाईँहरूको चाहिँ उत्पादित सामान चाहिँ महँगो चाहिँ कतिको छ नि अहिले? सस्तो कतिबाट महँगो चाहिँ कतिसम्मको के छ?
हाम्रो 250देखि सुरु लिएर सबैको ट्र्याक सुट त तपाईँको 1700-1800 नै पुग्छ। टी सर्ट तपाईँको राम्रो खाले टी सर्ट चाहिँ 700सम्म पुग्छ।
ए 700मै राम्रो टी सर्ट पाइयो होइन?
हजुर, राम्रो टी सर्ट पाइन्छ।
कति 250बाटै सुरु हुने भन्नुभयो?
हजुर,
त्यो चाहिँ टिकाउ चाहिँ कतिको हुन्छ नि?
एकदम राम्रो छ हाम्रो क्वालिटी, एकदम राम्रो। हामीले एकदमै फिनिसिङ निकाल्छौँ सामान।
तपाईँहरू आफ्नो ग्राहकलाई चाहिँ वारेन्टी ग्यारेन्टी भनेर के गर्नुहुन्छ कि?
वारेन्टी नै मैले दिन्छु त्यसमा, कलर जाने यताउता कहिले पनि केही हुँदैन हाम्रो कपडामा।
ए त्यस्तो भयो भने हामीलाई भन्नुहोस्, फिर्ता लिन्छौँ भन्नुहुन्छ?
हजुर, म लिइहाल्छु फिर्ता सर। त्यस्तो केही भयो भने, कलर गयो भने, भुवा आयो भने मलाई रिटर्न गर्दा हुन्छ।
ए हो र? ए त्यस्तै भनिराख्नु भएको छ?
हजुर, ढुक्क भएर लिएर जानुहोस् भन्छु मैले।
ए ढुक्क भएर लिइराख्नु भएको छ? मागहरू बढ्दो छ।
हजुर सर, एकदमै राम्रो छ हाम्रो।
के हो नि यो?
यो सबै प्रिन्ट हो सर,
ए कति डिजाइनको छ नि यो चाहिँ?
यो थुप्रै डिजाइनको छ तपाईँको, लगभग मल्टी कलरै आउँछ यो। यो फेरि कहिले पनि नजाने, कहिले पनि जाँदै जान्न, कपडा च्यातेर जान्छ, बाँकी यो प्रिन्ट कहिले पनि जान्न।
ए यो तपाईँहरूको आफ्नै डिजाइन कि के?
हजुर, डिजाइन भन्नाले यो तपाईँको हामी कहाँ आएको अर्डरको डिजाइन हो यो।
ए
यिनी सबै आएको अर्डरको डिजाइन हो, हामीले यहाँ जस्ट देखाउनलाई राखेको छौँ, सो गर्नलाई।
ए थुप्रो थुप्रो रहेछ त यो त।
थुप्रै छ हामीसँग यो सर। यो फेरि कहिले पनि जाँदै जान्न सर।
ए हजुर,
यो हाम्रो यहीँ बुटवल पब्लिक स्कुलको लोगो सर।
ए स्कुलहरूको बनाउनु
हजुर, स्कुलहरूको पनि बनाउँछौँ।
यो चाहिँ?
यो तपाईँको चप्पल फ्याक्ट्रीको, स्लिपर फ्याक्ट्रीको यो।
हजुर।
यो तपाईँको मा कामाख्या ट्रेभल्सको पनि हामीले बनाइदिएको थियौँ यहीँ टी सर्ट। यहाँ हामीले कन्सल्टेन्सीहरूको पनि बनाउँछौँ।
ए कन्सल्टेन्सीहरूको?
हजुर
ए ड्रेसको भयो है?
हजुर, प्रेसको पनि यहीँ बनाउँछौँ लगभग लगभग।
ए यो चाहिँ के को हो नि?
यो एप्पल इन्स्टिट्युटको हो सर। यो एउटा कफी क्याफेको थियो क्या हो।
हजुर, त्यसो होइन। टी सर्टहरूमा पनि यो के भन्नुभएको थियो, यो चाहिँ टी सर्ट च्यातिने तर हाम्रो प्रिन्ट चाहिँ जाँदैन भन्नुभएको थियो होइन?
प्रिन्ट पनि कहिले जाँदैन सर।
कस्तो ओरिजिनल प्रिन्ट हुने भएर कि किन?
ओरिजिनलै प्रिन्ट हो सर यो।
ए
हामीले प्लेन कपडामा यसलाई कस्टमाइज गरेको।
यहीँ प्रिन्ट गर्नुभएको यो चाहिँ?
हजुर हजुर, सबै यहीँ गरेको प्लेन कपडामा।
ए एकपल्ट यसरी देखाइदिनु न यो उठाएर। अरू चाहिँ अरू एक दुईवटा चाहिँ अरू पनि थियो होइन? यो पनि यहीँ बनाउनु भएको है?
हजुर, सबै यहीँ बनाएको सर।
यस प्रिन्टको डिजाइन दिनुभयो भने जस्तो भने त्यस्तै बनाउनुहुन्छ नि?
जस्तै भन्नुहुन्छ त्यस्तै बनाइदिन्छौँ हामीले।
पढाइ लगातार गर्नुहुन्छ कि के?
कन्टिन्यू छ सर। बिचमा मैले छोडिदिएको थिएँ, बाबु नानी सानो थिएँ, त्यहाँ गएर मैले ब्याचलर गरेर छोडिदिएको थिएँ।
ए हजुर,
त्यसपछि फेरि अहिले बाबु नानी ठुलो भइसकेछन्, त्यहाँ गएर अब कन्टिन्यू गरिरहेको छु सर।
हजुर, हस् हस्, सब थप सफलताको शुभकामना ओम साईराम गार्मेन्ट उद्योगलाई, तपाईँहरूलाई, तपाईँहरूको सम्पूर्ण परिवारलाई, रोजगार गर्ने उहाँहरूलाई सबैलाई थप शुभकामना, यसको प्रगतिको उत्तरोत्तर प्रगतिको कामनासहित अहिले बिदा हुन्छौँ।
साईराम गार्मेन्ट। ओके, तपाईँलाई पनि धेरै शुभकामना। तपाईँलाई पनि हस्।
हस्, नमस्ते।